नमस्कार। नेपाली चलचित्र सानो मन र बदलाको आज सेकेन्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पुरा हेरेर हामीलाई साथ दिनुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। मौसमको प्रभाव चलचित्र सानो मन र बदलालाई आज परेको छ। गएको जेठमा प्रदर्शनमा आएको फिल्म जात्रै जात्रापछि कुनै नेपाली फिल्मले बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न सकेका छैनन्। हलिउड फिल्म स्पाइडरम्यान र गएको 3 हप्तादेखि बलिउड अभिनेता शाहिद कपुर स्टारर फिल्म कबीर सिंहले नेपालका मल्टिप्लेक्स कब्जा गरेका छन्। तर हरेक हप्ताको शुक्रबार प्रदर्शनमा आउने नेपाली फिल्मले भने हलमा दर्शक तान्न सकेका छैनन्। नेपाली चलचित्र सानो मन र बदलाले आज सेकेन्ड डेसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ चलचित्र बदलाको आज दोस्रो दिनसम्मको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। सानो मनसँगै सिंगल थिएटरमा अभिनेता सबिन श्रेष्ठ स्टारर फिल्म बदला पनि प्रदर्शनमा आएको छ। समीर मियाले निर्देशन गरेको फिल्ममा नम्रता योगी, चन्दु चौधरी, मन्जिला चौधरी, राजाराम शाह लगायतको अभिनय छ। फिल्ममा चन्द्रकान्त चौधरीको निर्माण, निरज कुमारको सङ्गीत, गजेन्द्र गजुको लेखन, रामजी लामिछानेको नृत्य, राजेन्द्र चौधरीको द्वन्द्व छ। फिल्म लभ स्टोरी एक्सन जरडामा निर्माण भएको छ। चलचित्र बदलाले काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमाजमा एक सोज पनि पाएको छैन। त्यस्तै बिग मुभिजमा पनि चलचित्र बदलाले एक सो पनि पाएको छैन र यता एफक्युबमा पनि चलचित्रले सो पाएको छैन। चलचित्र बदलाले सिङ्गल थिएटर्समा मात्र सो पाएको छ। चलचित्र बदलाले ओपनिङ डेमा लगभग 12 लाखको ग्रस कलेक्सन गरेको थियो। आज चलचित्र बदलाले बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 1 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र बदलाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 18 देखि 20 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। शुक्रबारबाट फिल्म सानो मनले आफ्नो प्रदर्शन थालेको छ। गीत, सङ्गीत र ट्रेलरका कारण चर्चामा रहेको फिल्ममा चक्लेटी बोय आयुष्मान देशराज जोशी र अभिनेत्री शिल्पा मास्केको प्रमुख भूमिका छ। फिल्मलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। यो फिल्म उनको डेब्यू फिल्म हो। समीर सुनवार र निर्देशक गुरुङको संयुक्त लेखन रहेको फिल्मलाई आलोक शुक्लले छायाङ्कन गरेका छन्। बिहिबार साँझ यो फिल्मको राजधानीको कुमारी हलमा ग्रान्ड प्रिमियरको आयोजना गरिएको थियो। प्रिमियर उपस्थिति अधिकांश फिल्मकर्मीहरूले निर्देशक गुरुङको निर्देशकीय क्षमता, अभिनेता आयुष्मान र अभिनेत्री शिल्पाको अभिनय र छायाङ्कार आलोक शुक्लको कामको मुक्त कण्ठले प्रशंसा गरेका थिए। फिल्मले आयुष्मान र शिल्पा बीचको प्रेममा आउने उतार चढावमा केन्द्रित छ। यो फिल्मबाट निर्देशक गुरुङले राम्रो सम्भावना देखाएका छन्। आयुष्मान र शिल्पाका अलावा फिल्ममा सक्षम सुवेदी, गौरी मल्ल, विशाल पहाडी, शिशिर बाङदेल, रश्मि भट्ट, देवकुमार श्रेष्ठ लगायतका कलाकारको पनि मुख्य अभिनय छ। OPG films, A+ entertainment र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा यो फिल्म निर्माण भएको हो। सुयोग गुरुङ र मिलन श्रेष्ठले मिलेर फिल्मको सम्पादन गरेका छन्। फिल्मका निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्धर हुन्। चलचित्र सानो मनले ओपनिङ डेमा 25 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र सानो मनले आज क्युएफएक्स सिनेमासमा एक सो बढी पाएको छ। चलचित्र सानो मनलाई काठमाडौँको सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स सिनेमासले 4 सोज दिएको थियो। तर आज दोस्रो दिनमा चलचित्र सानो मनलाई क्युएफएक्स सिनेमासले 5 सोज दिएको छ। कुमारीमा 2 सोज, सिभिल मलमा 2 सोज र लाबिम मलमा 1 सो। त्यस्तै चलचित्र सानो मनलाई बिग मुभिजले पनि एक सो बढाएको छ। चलचित्र सानो मनले ओपनिङ डेमा 2 सो पाएको थियो भने दोस्रो दिनमा चलचित्र सानो मनले 3 सोज पाएको छ। चलचित्र सानो मनलाई एफक्युबले एक सो दिएको थियो भने आज चलचित्र सानो मनलाई एक सो पनि दिएको छैन। त्यस्तै जालमा हलमा र सिनेप्लेक्समा चलचित्र सानो मनले ओपनिङ डेको चाहिँ दुई दुई सोज नै पाइरहेको छ। चलचित्र सानो मनले बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 2 लाखको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सानो मनले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 35 देखि 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र सानो मन र बदला हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझ कति कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।